नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
जसरी घर पछिको दोस्रो घरलाई विद्यालय मानिन्छ, त्यसरी नै मन्दिर पछिको अर्को मन्दिरलाई हस्पिटल भन्दा केही फरक नपर्ला। हस्पिटल जहाँ भगवान झैँ भएर हाम्रा स्वास्थ्यकर्मीहरू 24 घण्टा हाम्रो सेवाको लागि दम तयार भएर बस्नुभएको हुन्छ। हामी धेरै जसोलाई हस्पिटल भन्ने बित्तिकै त्यहाँभित्र आउने त्यो अलग बासनाको याद आउँछ होला, जुन बासनाले गर्दा कतिपयलाई उसै त डराइरहेको मन झन् भारी भएर आउने गर्छ। उस्तै साधारण मान्छेहरूलाई हस्पिटलको त्यो कहाली लाग्दो माहौलमा बस्न निकै कठिन पर्छ। धन्य हुनुहुन्छ हाम्रा स्वास्थ्यकर्मीहरू, जो त्यो कहाली लाग्दो माहौललाई शान्त पार्दै सबैको उपचारमा हर समय खटिरहनु भएको हुन्छ। तर कहिले त्यो मन्दिर जस्तो ठाउँ जहाँ जीवन बचाउने भगवानहरूको बास हुने गर्छ, कहिले त्यहाँ कुनै रात केही शैतानको आगमन हुन आएको बारेमा सुन्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई स्वस्तिकाजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ स्वस्तिकाजीको भोगाई उहाँकै शब्दहरूमा। डर सबैको मनमा हुन्छ, मात्र के कुरासँग डराउँछन् भन्ने कुरा चाहिँ फरक फरक हुन सक्छ। हुन त मैले मेरो पेसाको हिसाबले यस्तो कुराहरूको बढावा दिनु वा यस्ता कुराहरूप्रति विश्वासको भावनालाई जगाउनु उचित हुँदैन, तर जे जस्तो पेसामा आबद्ध भए पनि अन्त्यमा म पनि एक मानिस हुँ जसलाई केही कुरादेखि डर लाग्नु एकदम स्वाभाविक हो। प्राय मान्छेहरू त आफूलाई डर लाग्ने कुरादेखि निकै दूरी कायम गरेर बस्नुभएको हुन्छ, तर म एक नर्सिङ पेसामा भएको मान्छेलाई डर नै यस्तो कुरादेखि लाग्न थालेको थियो कि जसबाट मैले दूरी कायम गर्ने कुराको सम्भव नै थिएन। म कास्कीको एक मेडिकल कलेजमा नर्सिङको काम गर्छु। ड्युटी our धेरै भएको हुनाले प्रायःजसो समय मेरो हस्पिटलतिरै बित्ने गर्छ। पहिला सानो हुँदा त मलाई हस्पिटलको नाम सुन्ने बित्तिकै मुटुमा ढ्याङ्ग्रो बजे चाहिँ हुन्थ्यो डरले। झन् इन्जेक्सनहरू देखेँ भने त 10 हात पर भाग्ने गर्थे। त्यो समयमा यो हस्पिटल भन्ने ठाउँ त जिन्दगीभरि जानु नपरे नि हुन्थ्यो चाहिँ लाग्थ्यो। के थाहा थियो र पछि गएर त्यही हस्पिटल नै आफ्नो लागि दोस्रो घर चाहिँ हुनेछ भनेर। सुरु सुरुमा त निकै डर लाग्थ्यो। इन्जेक्सनहरू समाउँदा हात काम्थ्यो, पेसेन्टहरूको ब्लड देख्दा नि चक्कर झैँ लाग्थ्यो। कहिलेकाहीँ केही दुर्घटनामा घाइते हुनुभएका बिमारीको अवस्था देखेर त कति दिन खानै रुच्दैन थियो। झन् इमर्जेन्सी वार्डतिर हुँदा देखिने त्यो दृश्यले त मुटु नै कामेर आउँथ्यो सुरुका दिनहरूमा। अब बिहान बेलुकै त्यही माहौलमा काम गर्दै जाँदा भने बिस्तार बिस्तार यी कुराहरूको असर अलि कम हुँदै गयो। मैले काम गर्न सुरु गरेको नि लगभग लगभग 6 वर्षभन्दा धेरै हुन लागिसकेको थियो। यो 6 वर्षको अन्तरालमा मैले धेरै डरहरू पचाउँदै आएँ, तर यो अन्तरालमा केही यस्ता डरहरू पनि आए जुन मैले निकै कोसिस गर्दा पनि अझै आफ्नो मनबाट चटक्कै हटाउन सकेको छैन। हुन त हस्पिटल ठाउँ नै त्यस्तो हो जहाँ धेरै दुःख पीडाहरू आफ्नै वरपर देखिरहेका हुन्छौँ। कोही घाउको दुखाइले छटपटिरहेको, कोही आफ्ना प्रियजनहरू गुमाएको पिरमा रोइरहेको, कोही पैसाको जुगाड मिलाउन दायाँ बायाँ भौतारिरहेको। यस्तो दृश्यहरू आफ्नै आँखा अगाडि देख्दा कहिलेकाहीँ मन स्तब्ध भएर आउँथ्यो। तर मेरो पेसा नै त्यस्तो छ जसले मलाई भावुक भएर काम गर्ने अनुमति दिँदैन। यी सब कुराहरूसँग जुझ्दै म सुरुदेखि नै आफ्नो मनलाई निकै दह्रो बनाउँदै काम गर्दै आएको थिएँ। र पनि कहिले कसो कुनै मृतक शरीर, कुनै शव देख्दा भने त्यो दह्रो मन लालाक लुलुक भएर आउँथ्यो। हुन त एक मृतक शरीरले, एक लासले के नै गर्न सक्छ र, त्यही पनि खोइ किन हो त्यो लास भएको वरपर हुँदा समेत एक बेग्लै खालको डर अनुभूति हुन्थ्यो। प्राय जसो ठुलो हस्पिटलहरूमा त मृतक शरीरलाई राख्ने एक बेग्लै ठाउँ हुन्छ, जसलाई शवगृह भनेर भन्ने गरिन्छ। तर म काम गर्ने हस्पिटलमा त्यस्तो शवहरू राख्ने व्यवस्थित ठाउँ भने थिएन। हस्पिटलमा मात्र एउटा रुम, त्यो पनि पछाडिपट्टि, जुन एरियालाई डार्क जोन भनेर पनि चिन्ने गरिन्छ। त्यो डार्क जोनमा भएको शवगृहमा बढीमा दुईवटा लासलाई मिलाएर राख्न सकिन्थ्यो। कतैबाट शव हस्पिटलमा आएको अवस्थामा कागजी कामहरू सकेपछि शवलाई बाँकी प्रक्रिया पुरा नहुन्जेल शवगृहमा राख्ने गरिन्थ्यो। शवलाई शवगृहमा लानु अघिको तयारी गर्ने काम हामीले नै गर्थ्यौँ। हामीले नै शवको हातहरू छातीमा फोल्ड गरेर सेतो कपडामा बेरेपछि मर्चरीको स्टाफ नभए गार्ड दाईलाई जिम्मा लगाउँथ्यो अनि उहाँहरूले शवलाई डार्क जोनमा लिएर जानुहुन्थ्यो। सुरुका दिनहरूमा मेरो ड्युटी PICU मा हुने गर्थ्यो। PICU भन्नाले पाइडिया इन्टेन्सिभ केयर युनिट, जहाँ 1 महिनादेखि 15 वर्षसम्मको बच्चाहरूलाई राख्ने गरिन्छ। त्यो माहौलमा मलाई घुलमिल हुन केही समय लागेको थियो, किनभने उसै त अलि डराउने म झन् साना साना बच्चाहरूको चेक जाँच गर्नुपर्दा कोही बच्चाहरूको अलिक गम्भीर अवस्थाहरू देख्दा मन निकै भारी भएर आउँथ्यो। PICU वार्डमा म अनि अरू दुईजना साथीहरू हुन्थे। ड्युटी सिफ्ट कहिले डे त कहिले नाइट, रोस्टर अनुसार चेन्ज भइरहेको थियो। डेको बेलामा त खासै त्यति समय पाउँदिन थिएँ। यताउता काममै व्यस्त हुँदाखेरि गफ गर्ने समय पनि हुँदैन थियो। एक त आफू अलि नयाँ नयाँ परेकोले खासै गफ गर्ने साथी पनि थिएन। नाइटमा चाहिँ दुईजना साथी हुन्थे, प्रकृति र छिरिङ। हामी उस्तै उस्तै उमेरका थियौँ। छिट्टै एकअर्कासँग घुलमिल पनि भइहाल्यो। नाइटको ड्युटी खासै प्रेसरवाला हुन्न थियो म काम गर्ने वार्डमा चाहिँ, त्यही भएर पनि अलि सजिलो लाग्थ्यो। बिरामीहरू कम हुँदा त प्राय गफ गरेरै नाइट सिफ्ट बित्ने गर्थ्यो। नाइटमा रेस्ट टाइम पनि आरामले मिलाउन सकिन्थ्यो। हामी एकअर्कालाई पालो दिएर केही केही बेर सुत्ने पनि गर्थ्यौँ चेन्जिङ रुममा। एक फेरि त्यस्तै नाइट ड्युटी हुँदा हामीहरू रेस्ट टाइममा चटपटे बनाएर खाने प्लान थियो। हामी सबैजना आफ्नो काम भ्याएर प्रकृतिलाई बिरामीहरू हेर्न राखेर दुईजना भित्र गएर चटपटे बनाउँदै थियौँ। चटपटे बनाउँदै गर्दा छिरिङ र म गफ गर्दै थियौँ। मैले छिरिङलाई, तिमीलाई अरू वार्डहरूमा काम गर्न ठिक लाग्छ कि यही वार्ड ठिक छ भनेर सोधेँ। छिरिङले, अब कामकै हिसाबले हेर्ने हो भने त यहीँ ठिक छ, अन्त एकदम झ्याउझ्याउ हुन्छ। यहाँ त बरु बच्चाहरूलाई यसो ललाइ फकाइ गर्न त सकिन्छ, अरूमा त कोही कोही आमामामा कम्ता नेपरेका हुँदैनन्। मैले, अँ त्यो त हो, तर तिमीले कहिले यो PICU काम गर्दा कुनै बच्चा आफ्नै आँखा अघि मृत्यु भएको एक्सपिरियन्स गरेको छौ? मलाई त त्यही डर लाग्छ भने अरूभन्दा नि। छिरिङले, अब मेडिकल फिल्डमा आइसकेपछि यस्तो कुरा त भोग्नु परिहाल्यो नि, आफैले एक्सपिरियन्स पनि गरेको छु, नराम्रो लाग्छ, तर के गर्ने, काम हो, गर्नै पर्यो। हामी गफ गर्दै गर्दै चटपटे तयार गरेर प्रकृति भएको ठाउँमा गयौँ। त्यहाँ बसेर चटपटे खाँदै गर्दा मैले उही प्रश्न प्रकृतिलाई पनि गरेँ। प्रकृतिले भने अलि भिन्नै जवाफ दिइन्। उनले भनिन्, यहाँ के के कुराहरू त एक्सपिरियन्स गरिन्छ बेला बेला, तिमीले त बल्ल सुरु गरेकी छौ। मैले, के हो र त्यस्तो कुरा, भन न, तिम्रो एक्सपिरियन्सले गर्दा मैले केही नयाँ कुरा सिक्ने मौका पाउँछु कि? मैले त केही इमर्जेन्सी केसहरूको एक्सपिरियन्स होला सोचेर सोधेको थिएँ, तर प्रकृतिको भोगाई अलि बेग्लै रहेछ। प्रकृतिले भने, यो त छिरिङले नै सुनेको थिएँ त्यो दिन, उसलाई पनि थाहा छ। यो छिरिङ र म एक फेर नाइट सिफ्ट नै गर्दा हो, यो रेस्ट गर्नलाई चेन्जिङ रुममा गएर सुतेकी थिए। म यहाँ एक्लै थिएँ त्यो बेला। मैले नाइट बेला वार्डमा एक राउन्ड लगाएर एकछिन बसेको मात्र थिएँ, बाहिरतिरबाट निकै जोर जोरले कोही बच्चा रोएको चाहिँ सुनिहालेँ। म त बाहिर केही भएछ कि के हो भनेर हत्तनपत्त बाहिर निस्किएँ। बाहिर गएर हेर्दा त सबैजना मस्त सुतिरहेका थिए। त्यहाँ कोही बच्चाका आमाहरूलाई पनि सोधेँ मैले, यहाँ कोही बच्चा रोएको थियो र भनेर, तर त्यहाँ कसैले पनि त्यो आवाज सुन्नुभएको रहेनछ। मैले उति नै बेला बाहिर कोरिडोरतिर गएर पनि हेरेँ, नभए कोही बच्चाहरू पो रोइरहेछन् कि कोरिडोरतिर भनेर। तर बाहिर कोरिडोरतिर पनि कोही बच्चाहरू थिएन। हुन त पिआइसियुमा काम गर्दा बच्चा रोएको आवाज सुन्नु केही अनौठो कुरो भने थिएन, तर मैले यहीँ भित्र सुनेको आवाज त्यहीँ बाहिरका मान्छेले नसुन्दा भने चाहिँ एकदम अचम्म लाग्दै थियो। अझ यो छिरिङको त योभन्दा नि अर्कै घटना छ, ओइ भन त। त्यसपछि छिरिङले आफ्नो भोगाइ सुनाउन थाले। प्रकृतिले मलाई त्यो दिन सुनाएकी थिए बच्चाको बारेमा। यसले मलाई पहिला त्यस्तो भन्दा त मलाई पत्यार नै लागेको थिएन, तर यसको त्यो घटना भएको केही दिनपछि दुईजना यसै गरी राति ड्युटीमा हुँदा म मेरो रेस्ट टाइममा भित्र चेन्जिङ रुममा सुत्न गएको थिएँ। म भित्र आरामले सुतिरहेको बेलामा एक्कासी चेन्जिङ रुमभन्दा पल्लोपट्टिको वासरुमबाट कोही बच्चा च्याखेर रोएको चाहिँ सुनिहालेँ। म त न कोही बच्चा एक्लै गएछ कि के हो स्टाफको वासरुमतिर भनेर उठेर गइहालेँ वासरुमतर्फ। म वासरुम पुग्दा भने त्यहाँ न त कुनै बच्चा थियो न त रोएको आवाज नै आइरहेको थियो। त्यहाँ केही नदेखेपछि म त्यहाँबाट पछाडि फर्केको मात्र के थिएँ, मेरो आँखै अगाडि कोही कालो छाया ठ्याक्कै मान्छे झैँ गरी ठिङ्ग मेरो अगाडि उभिएको झैँ देखेँ। एकैछिनमा सबैतिर अन्धकार भए झैँ भयो। त्यसको केही बेरमै म त लग लग काम्न थालिहालेँ। कसो कसो बाहिर यो प्रकृति भएको ठाउँसम्म आइपुगेँ। अब यसले भनेको कुराले गर्दा दिमागमा असर परेको थियो वा के थियो, त्यो रातदेखि त एक्लै गएर सुत्न नै डर लाग्छ मलाई पछाडि। हस्पिटलभित्र यस्ता कुराहरूको हल्ला हुनु निकै सामान्य थियो। हरेक व्यक्तिको आफ्नो आफ्नो अलग अलग विश्लेषण हुन्थ्यो। उनीहरूको कुरा सुन्दा त निकै डर लागेको थियो। म त रेस्ट गर्न जाँदा पनि बत्ती खुल्लै राखेर ढल्किन्थेँ। केही नयाँ कुरा सिकिएला कि भनेर सोधेको बिना कामको डर मात्र पाइयो झैँ लाग्दै थियो। म त्यो वार्डमा निकै समयसम्म ड्युटी गरेँ, तर मैले चाहिँ भाग्यवश त्यस्तो केही पनि भोग्नु परेन त्यहाँ। त्यहाँ काम गरेको केही समयपछि मेरो ड्युटी पनि त्यहाँबाट चेन्ज भयो। मलाई त्यहाँबाट अर्थोपेडिक वार्डमा सिफ्ट गरियो। हस्पिटल त त्यही हो, तर फेरि नयाँ नयाँ स्टाफसँग काम गर्नुपर्दा केही अप्ठ्यारो लाग्दै थियो। यहाँ कामको तरिका अलि भिन्नै थियो तलको वार्डभन्दा। बच्चाहरूसँग काम गर्दै गरेको मान्छेलाई यताको वार्डमा बिरामीहरूसँग डिल गर्न अलिक टाइम लाग्दै थियो। अर्थोपेडिकको वार्ड अलि ठुलो थियो पिआइसियुको भन्दा। यहाँ चाहिँ खासै त्यति बिरामीहरू थिएन। जो थिए ती पनि कोही अपरेसन भएर बसेका र कोही अपरेसनको डेट कुरेर बसेका थिए। त्यहाँ राति बिरामी कुरुवालाई बस्न दिइँदैन थियो, जसकारण बेलुकी 10 बजेबाट यता वार्ड पुरै सुनसान हुन्थ्यो। कोही कोही बेला चाहिँ कुनै बिरामीहरू सायद अपरेसन गरेको घाउ दुखेर होला राति हुँदो कराउने गर्थे। त्यो सबैजना सुतेको बेला एक्कासी त्यस्तो कराएको आवाज सुन्दा भने चसङ्ग हुन्थ्यो बेला बेलामा। नत्र त खासै त्यति काम हुन्न थियो त्यहाँ। त्यहाँ काम गर्नुहुने अरू स्टाफ पहिलादेखि नै त्यतै भएकोले काम सिक्न नि त्यति गाह्रो भएको थिएन मलाई। मलाई सुरु सुरुमा राउन्ड अप गर्न जाँदाखेरि सँगै लिएर जानुहुन्थ्यो। केही टाइमपछि म एक्लै जान थालेँ। एक रात म मेरो आँखाको भ्रम थियो वा त्यो साँच्चीकै भएको थियो, म अझै नै अन्यलमा छु। लगभग रातिको 1 बजेको टाइम थियो। हामी सबै यता काउन्टरमा बसिरहेका थियौँ र मेरो राउन्ड लगाउने पालो थियो। म पहिला सिधा वासरुम गएर अनि पालैसँग अन्तिमदेखि एउटा एउटा रुम गर्दै चेक गर्दै आउँछु भन्ने सोच्दै थिएँ। सबैतिरका मेन लाइट बन्द भइसकेका थिए, मात्र इमर्जेन्सी लाइटहरू खुल्ला थियो मेन मेन ठाउँको। म वासरुम गएर फर्किँदै थिएँ, परबाट कोही बिरामी बैशाखी टेक्दै एउटा रुममा स्वाट्ट भित्र पसेको चाहिँ देखिहालेँ। म त कोही बिरामीका मान्छेहरू गएछन् कि के हो, यो टाइममा त अलाउड नहुनुपर्ने भनेर त्यो मान्छे जहाँ पसेको थियो म सरासर पहिला त्यही रुममा गएँ। त्यस रुममा जाँदाखेरि भने त्यहाँ भएका दुईजना बिरामी त मस्त सुतिरहेका थिए, बाँकी दुईटा बेड खाली थियो। ती दुईजना मध्ये कुनै बिरामीले पनि बैशाखीको सहारा लिनुपर्ने जस्तो अवस्था थिएन र त्यो रुमभित्र कुनै बैशाखी पनि थिएन। नभए अर्कै छेउतिरको रुम पो थियो कि सोचेर म अर्को रुममा नै गएर चेक गरेँ, तर त्यहाँ पनि त्यस्तो बैशाखी टेकेर हिँड्नुपर्ने त कोही पनि देखिनँ। सायद म झुक्किएँ होला भन्ठाने र म त्यहाँबाट पालैसँग चेक गर्दै गर्दै अन्तिमको रुमसम्म पुगेँ।
सबै चेक गरी भ्याएर म त्यहाँबाट अब फर्किँदै थिएँ। म त्यहाँदेखि फर्किँदै गर्दा मेरो पछि पछि कोही बैशाखी टेक्दै टेक्दै आउँदै गरेको चाहिँ सुनिहालेँ। कति त्यो अघिको मान्छे मेरै पछि पछि त आउँदै छैन भनेर मैले उति नै बेला फर्केर हेरिहालेँ। फर्केर हेर्दा पनि त्यहाँ कोही पनि थिएन। यो सब त्यो प्रकृतिहरूको कुराको असर हुनुपर्छ भन्ने लाग्दै थियो मलाई। एकदम अजिब लाग्दै थियो त्यसपछि यता त्यस वार्डमा काम गर्दा। पहिला पहिला नाइट सिफ्टमा परे नि हुन्थ्यो झैँ हुने म अब त दिनमा कहिले सिफ्ट पर्ला भन्दै कुर्दै बस्ने गर्थेँ। आफ्नो काम नै त्यस्तो छ जसमा यस्ता कुराहरूदेखि डर लाग्यो भनेर सुनाऊ भने एक हाँसोको पात्र मात्र बन्न पुगिन्छ। नभनौँ त यही कुराले भित्रभित्र अलि अलि गर्दै सताइरहेको पिर। जसोतसो मनलाई भुलाउँदै मनलाई दह्रो पार्दै काम गर्दै थिएँ। एक रात एउटा माइक्रो भ्यानको दुर्घटना भएका कारण निकै इमर्जेन्सी केसहरू आएको थियो। हरेक वार्डबाट केही स्टाफहरूलाई इमर्जेन्सी वार्डमा हेल्पको लागि पठाइएको थियो। म पनि थिएँ। त्यो एकदम प्रेसरको सिचुएसन थियो। 3-4 जनाको निकै गम्भीर अवस्था थियो। हामी सबैले डक्टरहरूको सक्दो हेल्प गऱ्यौँ त्यो बेलामा। धेरैजनाको अवस्था त केही हदसम्म सामान्य भयो, तर एकजना अलि एजेड हुनुहुन्थ्यो। उहाँको भने टाउकोमा निकै गहिरो चोट परेकोले छिट्टै अपरेट गर्न लगिहाले। हामी त तलै वार्डमा बिजी थियौँ। केही समयपछि थाहा भयो अपरेसन गर्न लगेको त्यो मान्छेलाई बचाउन सकिएनछ। डाक्टरहरू पनि आफ्नो काममा बिजी हुनुभएकोले बाँकी काम गर्नलाई म र मेरो एकजना साथीलाई बोलाइयो। त्यो समयसम्म बडीलाई बुझ्न कोही नै नआउनु भएकोले अब त्यो बडीलाई तल शवगृहसम्म लग्ने तयारी गरियो। मैले र मसँगै काम गर्ने साथीले त्यो शवलाई हात फोल्ड गरेर सेतो कपडामा बेरेर तल लगी गार्ड दाइलाई सुम्पिदियौँ। त्यहाँदेखि उता गार्ड दाइले शवगृहसम्म लिएर जानुभयो। पहिलो पटक त्यसरी डेड बडीलाई ह्यान्डल गरेको भएर होला काम सकिसकेपछि पनि मेरा हातहरू लगलग लगलग काम्दै थिए। त्यता काम सकेर हामी फेरि इमर्जेन्सी वार्डमै फर्किहाल्यौँ। केही घन्टापछि अघि त्यो शवको काम मैले र मेरो साथीले गरेको भएर हामीलाई एक फेरि सुपरभिजन गर्नको लागि जाऊ भनी पठाउनु भयो। मेरो साथी अरू काममा बिजी भएकोले म मात्र गएँ गार्ड दाइसँग। शवगृहको चाबी गार्ड दाइसँग मात्र हुन्छ। गार्ड बिना एक्लै त्यहाँ कसैलाई पनि जान अनुमति हुँदैन। गार्ड दाइ र म शवगृहतर्फ लाग्यौँ। गार्ड दाइ अघि अघि जाँदै थिए र म पेपरहरू चेक गर्दै गार्ड दाइको पछि पछि जाँदै थिएँ। त्यो समय रातको 2-3 बजेको थियो सायद। म एक धुनले पेपर हेर्दै अघि हिँड्दै गर्दा एक्कासी कसैको जिउमा ठोकिएर रोकिएँ। मैले ह्या दाइ कहाँ ठिङ्ग उभिनु भएको मात्र के भनेको थिएँ, गार्ड दाइ त शवगृहको ढोकानेर पुग्न थालिसक्नु भएको रहेछ। मेरो अगाडि न त भित्ता थियो न त अरू कोही मान्छे। म एकाएक के कारणले कता ठोकिएँ मलाई नै थाहा थिएन। म त्यहाँदेखि सरासर शवगृहतर्फ गएँ। गार्ड दाइले ढोका खोलिदिनु भयो। प्राय शव निकाल्ने बेलामा त गार्ड दाइहरू भित्रै आएर शवलाई निकालेर स्ट्रेचरमा राखिदिनुहुन्थ्यो, तर त्यो बेला म सुपरभाइज मात्र गर्न गएको भएर दाई बाहिर ढोकामा उभिएर बस्नुभयो। म शवगृहभित्र गएँ। साधारण कोठा थियो र पनि त्यहाँ एक मृतक शरीर आफ्नो अगाडि भएकोले त्यो कोठाको वातावरण नै बेग्लै महसुस हुँदै थियो। एक त त्यो सुनसान ठाउँ अनि त्यहाँ बेडमा सेतो कपडामा बेरिएको त्यो लास। म मनमनै मन्त्र पढ्दै थिएँ डरले। अब फेसहरू चेक गर्नलाई मुखदेखिको त्यो सेतो कपडा फुकाउनु पर्यो भनेर म मेरा हातहरू अगाडि बढाउँदै थिएँ र त्यो सेतो बेरेको कपडा खोल्न लाग्दा त्यो मुखतिरको कपडा यसरी चल्दै थियो कि मानौ कि त्यो लासले सास फेर्दै होस्। त्यो देखेर त मेरो अघि बढेको हात पनि आफै पछि हटिगयो। त्यो सुनसान ठाउँमा एकै फेरि कसैले एकदम भारी सास फेरेको चाहिँ सुने। मैले उति नै बेला छिट्टो छिट्टो त्यहाँ दाइलाई बोलाइहालेँ। दाइ दाइ यता छिटो आउनुहोस् त, मान्छे त जिउँदैछ जस्तो छ। गार्ड दाइ पनि छिटो छिटो त्यहाँ आइहाल्नुभयो। दाइले त्यो सेतो बेरेको कपडा फुकाएर हेर्नुभयो। दाइले, होइन सिस्टर, मृत्यु भइसक्यो, त्यही पनि हजुर एकचोटि चेक गर्नुहोस् त। मैले फेरि पनि चेक गरेँ। त्यो बेला चेक गर्दा त सबै लक्षणले मृत्यु भयो कि भनी ठहरिँदै थियो।
मलाई रिस्क लिन डर लागेर म उत्ति नै बेला आएर आफ्नो साथीलाई अनि डक्टरलाई भनिहालेँ। डक्टरहरू पनि यस्तो कुराहरूमा एकदम सिरियस हुनुहुन्छ, किनभने सानो केही मिस्टेकले भोलि पुरै हस्पिटलमा उथलपुथल हुन सक्ने भन्ने डरले। म, मेरो साथी, डक्टर अनि गार्ड दाई हामी सबैजना शवगृहमा गयौँ र इसिजी चेक गर्न लाग्यौँ। इसिजी रिपोर्ट अनुसार पनि मुटुको रिदम फ्ल्याट थियो, जसको मतलब मृत्यु भइसकेको भनी प्रमाणित भयो। हुन त इसिजी शवलाई निकाल्ने बेलामा आफन्तको अगाडि गरिन्छ, तर त्यो सिचुएसन नै त्यस्तो आएकोले हामीले त्यो जाँच गर्नु परेको थियो। सायद मेरो डर थियो पहिलो पटक त्यसरी एक्लै लासलाई ह्यान्डल गरेको भनी साथीहरूले सम्झाउँदै थिए र यस्तो केसहरू छिट्टै रिपोर्ट गर्यो, त्यो एकदम राम्रो गर्यो भनेर हौसला पनि दिँदै थिए। जे होस्, अब आफूभित्र एक आत्मविश्वास जागेर आयो। पिआइसियु, अर्थोपेडिक, इमर्जेन्सी र अब डेड बडीहरू पनि ह्यान्डल गर्न सक्ने अनुभव भयो, जसकारण म दङ्ग थिएँ। त्यसैले ती भएका केही भ्रम जस्ता घटनाहरूले त्यति असर गरेका थिएन मलाई। म आफ्नो नाइटको सिफ्ट सकाएर घरमा आएँ। खासै घरमा म ड्युटीको कुराहरू गर्दिनँ थिएँ, तर त्यो दिन आफूले अलि नयाँ कुराहरू सिकेको भएर घरमा पनि कुरा सेयर गरेँ। सबैजना खुसी हुनुहुन्थ्यो। म खानपिन गरेर सुत्ने तर्खरमा थिएँ। त्यो बेला मलाई बारम्बार त्यही लासको झझल्को आउँदै थियो। मनमा पहिलो पहिलो केस भएर हो त्यस्तो भएको, बिस्तारै बिस्तारै बानी पर्छ अनि सामान्य लाग्न थाल्छ भन्दै सम्झाउँदै सुतेँ। त्यो रात म सरासर आफ्नो वार्डमा गएँ। त्यहाँ काम गर्ने साथीहरूले कस्तो भयो त हिजोको एक्सपिरियन्स इमर्जेन्सीको भनेर सोध्दै थिए। मैले ठिकै थियो, तर प्रेसर हुने रहेछ। पहिलो पटक डेड बडीलाई ह्यान्डल गरेको त्यही कुराले अझै नै बेला बेला सिरिङ सिरिङ हुँदैछ। साथीहरूले नि बिस्तारै बिस्तारै बानी पर्छ अनि सबै नर्मल लाग्छ तिमीलाई भन्दै सम्झाउँदै थिए। सबले त्यसरी सम्झनाले पनि मलाई निकै सजिलो महसुस हुँदै थियो। सधैँ चाहिँ सबैजना आफआफ्नो काममा व्यस्त हुन थाले। बेलुका सबै आफ्नो राउन्ड सकाएर पालैसँग रेस्ट गर्न गयौँ। म नि आफ्नो राउन्ड सकाएर भित्र चेन्जिङ रुममा रेस्ट गर्न गएँ। खासै निन्द्रा पुगेको पनि थिएन। म त्यहाँ पछाडि टेबलमै मजाले निदाएछु। सुताइ अप्ठ्यारो परेर हो वा अरू केहीले गर्दा हो, निकै अनौठो सपनाका कारण म बिउजिएँ। बिउजिँदा हात निकै दुखिरहेको थियो। सायद सुत्दाखेरि थिचियो होला झैँ लाग्दै थियो। टाइम हेर्दा अझै 1 घन्टा जति बाँकी रहेछ ब्रेकलाई। म वासरुम गएर अनि सुत्छु एकछिन भनी वासरुममा गएँ। म वासरुमभित्र फ्रेस हुँदै गर्दा ठिक वासरुमको ढोका बाहिर कोही भारी भारी सास फेर्दै गरेको चाहिँ सुने। त्यो आवाज ठ्याक्कै मैले त्यो मृतक शरीरबाट सुनेको जस्तै थियो। तर बाथरुमको ढोका तलदेखि कुनै मान्छेकै छाया झैँ हिँड्दै गरेको देख्दा भने सायद कोही साथी वासरुमतिर आएको होला झैँ लागेर ढुक्क भएँ। अब वासरुमभित्रबाटै बोलाउन अप्ठ्यारो लागेर म बाहिर निस्किहालेँ। म बाहिर निस्किँदा भने वासरुम एरियाको मेन ढोका ढ्याम्म बन्द भयो। भर्खरै कोही बाहिर निस्किने गरी। के साह्रो ढोकै फुट्ने गरी हौ भन्दै कराउँदै म यतापट्टि हातमुख धुन थालेँ। अघि त्यसरी सुतेको हुँदा कपालहरू सबै झिङ्रिङ्ग भएको थियो मेरो। म त्यहाँ ऐना हेर्दै आफ्नो कपाल मिलाउँदै थिएँ। मैले त्यसरी कपाल मिलाउँदै गर्दा मैले ऐनामा मेरो पछाडिपट्टिको त्यो मेन ढोकानेर कुनै सेतो कपडाले बेरिएको त्यो लास ठिङ्ग ढोकानेर उभिरहेको देखेँ। त्यो देख्दा त मेरो होस हवास नै उडिगयो। उत्तिनै बेला मैले फरक्क पछि फर्केर हेर्दा भर्खरै त्यो ढोका खोल्दै एउटा साथी वासरुमतर्फ पो आउँदै थियो। म त उसलाई देख्दा पनि झसङ्ग भएँ। साथीले लौ यो त आफ्नै अनुहार हेर्दा पनि तर्सिन्छ कि के हो ऐनामा भन्दै हाँस्दै बाथरुमतिर गए। म मनमा नै थैट के भएको मलाई, यस्तो पाराले नि मेडिकल फिल्डमा काम गरेर खाइएला त भन्दै बाथरुमबाट निस्किएँ। ब्रेक पनि सकियो र म आफ्नो काम सुरु गर्न थालेँ। अर्को साथी ब्रेकमा गयो। एकजना ब्रेकमा भएकोले केही रिपोर्टका पेपरहरू लिनलाई म तल जानुपर्ने काम आयो र म रिपोर्टहरू लिनलाई तल गएँ। त्यो बेला मलाई के सोच आएर हो, सायद आफूले आफूलाई निडर साबित गर्ने ठुलो इच्छा भएर होला। एक फेर त्यो डार्क जोन जहाँ शवगृह छ त्यहाँ गएर एक फेरि त्यो डेड बडीलाई हेर्ने ठुलो इच्छा भयो। सायद त्यसरी एक फेरि गएर आएँ भने मनको डर मर्छ कि, अलिकति कम हुन्छ कि भन्ने लाग्दै थियो।
म तल रिपोर्टहरू लिएर गार्ड दाईलाई खोज्दै थिएँ। गार्ड दाईलाई त्यता नदेखेपछि भित्रबाट नभए नि ढोका बाहिरबाट हेर्छु एक फेरि भनेर म डार्क जोनतर्फ गएँ। बिहानको 4-5 बजेको समय थियो त्यो। म आफै गीतहरू गुनगुनाउँदै त्यहाँ शवगृहको ढोकानेर पुगेँ। म ढोकाको माथिको सिसाबाट भित्र यसो चियाएर हेरेँ। भित्र त्यो शव अझै नै उही अवस्थामा थियो, सेतो कपडाले बेरिएर बेडमा लडिरहेको। म त्यहाँ हेर्दै गर्दा पछिबाट कोही स्ट्रेचर गुडाउँदै आएको चाहिँ सुनिहालेँ। आज फेरि अर्को शव आउँदैछ कि के हो भने पछि हेर्दा त पुरै कोरिडोर खाली थियो। म त यो म एक्लैबाट हुँदैन बा भनेर त्यहाँदेखि भागिहालेँ। म त्यसरी डार्क जोनबाट भाग्दै आउँदा गार्ड दाइले बाहिर भेट्टाउनु भयो। किन भाग्दै आउनुभएको सिस्टर, के हेर्न जानुभएको हो र त्यहाँ? अब यत्तिकै गएको भनौँ भने कम्प्लेन गर्ला भन्ने डर। डाक्टरले चेक गर्न पठाउनु भएको थियो, तपाईँलाई खोज्दै थिएँ, तपाईँलाई भेटिनँ अनि आफै गएर चेक गरेको भनेर भने। गार्ड दाइले डाक्टरले भन्नुभएको रे, त्यो सब त डाक्टरकै निगरानीमा आज दिउँसो लगिसकेका थिए त सिस्टर आफन्तले। म अब फस्ने डरले होइन, नयाँ सबको चेक गर्न आएको थिएँ भने। गार्ड दाइले अहिले त त्यहाँ कुनै सब आएको छैन त, तपाईँ ठिक त हुनुहुन्छ सिस्टर भनेर सोध्नुभयो। म त्यहाँ केही नबोली माथि आएँ। त्यहाँ कुनै सब थिएन भने त्यो सेतो कपडामा बेरेर त्यहाँभित्र लडेको के थियो? सुरुको केसमा नै मैले यस्तो कुराहरू अनुभव गर्नु परेकोले होला सायद अझै नै कुनै शवहरू ह्यान्डल गर्नुपर्दा हातहरू काम्न थाल्छ।
नमस्कार, मेरो नाम मेघना, प्रोफेसनले एक स्टाफ नर्स। हाम्रो यस प्रोफेसनमा हामीले दिनहुँ जसो थुप्रै क्रिटिकल केसेस सँगसँगै कैयौँ डेथ केसेसहरूसँग डिल गरिराख्नु परेको हुन्छ। मैले यसो भनिराख्दा मेरो शब्दहरूको गलत अर्थ नलागोस्, तर मलाई भने यस्तो केसेसहरू दिनदिनै हेरिरहनु पर्ने हुँदा यसको बानी परिसकेको थियो। पहिला पहिला सुरुवाती दिनहरूमा चाहिँ आफूले हेरिरहेको पेसेन्टहरूमध्ये कसैको उपचारकै क्रममा अकस्मात मृत्यु हुन पुग्दा आफूलाई मेन्टल्ली र इमोसनल्ली त्यो माहौलबाट बाहिर निकाल्न केही समय लाग्थ्यो। तर पछि बिस्तारै काम गर्दै गएपछि, अनुभवहरू बटुल्दै गएपछि भने यी परिस्थितिहरूबाट बाहिर निस्किन खासै समस्या पर्थेन। तर त्यस दिन आएको एउटा एक्सिडेन्ट केसको अगाडि भने मेरो अनुभवहरू जसले मलाई मेन्टल्ली र इमोसनल्ली स्थिर रहन सहयोग गर्थ्यो तीमध्ये कुनै पनि काम लागेन। जीप एक्सिडेन्टको केस, मृत्यु हुनेको सङ्ख्या 5, जसमध्ये एक मृतक छोरी मान्छेको लास हेर्दा म चसङ्ग भएको थिएँ। अब जस्ताको तस्तै जुम्ल्या नै भन्न खोजेको त होइन, तर कस्तो झट्ट हेर्दा कता कता मेरो आमाको अनुहारसँग मिल्दोजुल्दो खाली बनावट भएको अनुहार थियो। सायद यही कारणले गर्दाखेरि पनि होला म त्यो केसबाट आफ्नो ध्यान अन्तै हटाउन सकिरहेकै थिइनँ। त्यो केस सकेर अरू केसहरू हेर्न थालिसक्दा पनि त्यो अनुहारको झझल्को मेरो दिमागमा पुरै घुमिरहेको थियो। त्यति मात्र भए त हुन्थ्यो नि, मलाई त बिस्तार बिस्तार भित्रभित्रै कस्तो डिप्रेस्ड हुँदै गएको चाहिँ महसुस हुन सुरु भइसकेको थियो। यहाँसम्म कि मेरो आमालाई पनि कतै केही हुने त होइन, यो कतै केही नराम्रो हुन लागेको भन्ने सङ्केत त थिएन भन्ने जस्ता नकारात्मक सोचाइहरूले मेरो मन मस्तिष्कमा डेरा जमाउन थालिसकेका थिए, जसको प्रभाव मलाई त्यो दिनभरि नै पर्न गयो। जसोजसो आफूलाई सम्हालेर आफ्नो सिफ्ट सकेपछि म घर गएँ। घर पुगेको त्यस रात म आमासँग निकै बेर गफ गरेर बसेँ। त्यो दिन त खोइ के भएर हो कुनी आमालाई त्यहाँ आफ्नो अगाडि सकुशल बोलिरहनु भएको देख्दा पनि मन कस्तो हलुका भइरहेको थियो। म ड्युटीबाट घरमा आएदेखि उहाँकै पछि पछि लागेर हिँडिरहेका थिएँ। त्यही भएर नि होला आमाले निकै अनौठो मान्दै के भयो आज तँलाई, आएदेखि पिछा छोडे छैनस् त भनी सोधिरहनु भएको थियो। तर मैले उहाँलाई त्यहाँ केही पनि भन्न सकिनँ। भन्न मिल्ने खालको कुरा पनि त थिएन। मनभित्रको छटपटाहट, त्यो तनाव आमा अगाडि हुन्जेलसम्म त निकै कम भइसकेको थियो। तर जब राति आफ्नो कोठामा एक्लै भएँ तब फेरि अलिअलि गर्दै सोचाइहरू घुमिफिरी त्यही कुरामा आएर ठोकिन सुरु भयो।
कोल्टे फेर्दै आँखा बन्द गरेर निदाउने कोसिस पनि गरेँ, तर आँखा बन्द गर्न साथ झलझली उही अनुहार देखा पर्न थालेपछि म सुतेर बस्न सकिनँ। जति गर्दा नि निन्द्रा नपरेपछि म मन भुलाउनकै लागि भए पनि आफ्नो कोठामा रहेको एक्वेरियममा माछाहरूलाई हेर्दै बस्न थालेँ। त्यहाँ भित्र रहेका माछाहरूलाई एकनासले हेरिरहँदा यी सब कुराहरू भुल्नुका साथसाथै म त टोलाउन पो पुगेछु। त्यसरी केही समय भए नि अर्कै दुनियाँमा भुलिरहेको म अचानक त्यो एक्वेरियमको सिसामा आफ्नो पछाडि अरू कोही भएको जस्तो छाया देख्दा मेरो त मुटु नै सिरिङ्ग भएर आयो। त्यस्तो देख्न साथ म हत्तनपत्त उभिँदै पछाडि सरेर कोठाको वरिपरि हेर्न थालेँ। बत्ती निभाएकै भए नि कोठा त्यति साह्रो अँधेरो थिएन। कोठाको सबै कुनाहरू राम्रोसँग देख्न सकिने अवस्थामै थियो, तर त्यहाँ देखा चाहिँ केही पनि परेन। अब जे मैले त्यो सिसामा देखेँ त्यो मेरो आफ्नै रिफ्लेक्सन थियो वा साँच्चै नै मेरो पछाडि त्यहाँ कोही थियो, त्यो त म ठ्याक्कै भन्न सक्दिनँ। तर मलाई त्यसपछि चाहिँ भने कोठाभित्रको माहौल एकाएक कस्तो फेरिएको चाहिँ महसुस हुन थालेको थियो। झन् त्यसमाथि आफूले भर्खरै देखेको कुरा नि के चाहिँ हो भनेर हेक्का नभइरहेको हुँदा मन यसै डराउन थालिसकेको थियो। यसरी त हुन्न, जति सोच्यो त्यति नै डुबिँदै गइन्छ, बरु पल्टिनु पर्यो, निन्द्रा परिहाल्छ कि भनी सोचेर म आफ्नो बिस्तारामा आएर पल्टिएँ। म त्यसरी बिस्तारामा आएर पल्टिएको धेरै बेर भएको नि थिएन कि मलाई एकाएक आफ्नो ज्यान निकै भारी हुँदै गएको चाहिँ महसुस हुन थाल्यो। कसैले माथिबाट थिचिरहेको चाहिँ। सुरु सुरुमा अलिअलि मात्र त्यस्तो दबाब महसुस भइरहँदा यसो जिउ मिलाउँदै सजिलो तरिकाले पल्टिन कोसिस गरिरहेँ, तर त्यो दबाब अलिअलि गर्दै बढेर उठेको उठेमा ऐठन नै पार्न लागेको जत्तिकै हुन थालेपछि म जाराक जुरुक उठिहालेँ। त्यति बेला मलाई त्यो कोठाभित्रको मधुरो उज्यालोले झन् उकुस मुकुस बनाइरहेको थियो, जसकारण उठ्ने बित्तिकै सुरुमा मैले कोठाको बत्ती बालिहालेँ। कोठाभित्र पुरै बत्तीको उज्यालो छरिएपछि भन्ने बल्ल सजिलै सास फेर्न पाएको चाहिँ भइरहेको थियो मलाई। तर फेरि त्यो बिस्तारामा गएर पल्टिने आँट भने आइरहेको थिएन, जसले गर्दा म रातभरि त्यो कोठाको बत्ती बालेर परैबाट ती माछाहरूलाई हेर्दै भित्तामा अडेस लागेर बसिरहेँ। यत्तिकै ननिदाई कटेको रातको भोलिपल्ट बिहान हुँदा जिउ निकै आलस्य भइरहेको थियो। अनिदोमै जागर नलाई नलाई ड्युटी पुगेको त्यस बिहान नाइट सिफ्टको साथीले मलाई देख्न साथ के भयो, अनुहार त पुरै न्याउरो छ त, सन्चो भएन कि के हो भनी सोधिहाली। मैले के को बिरामी हुनु नि, हिजो त्यो जिप एक्सिडेन्टको केसले गर्दा के भएको हो के भएको हो यार, म त रातभरि सुत्नै सकिनँ भने भन्दा साथीले किन र, काम गर्दा केही गल्ती भएको थियो र आफूबाट भनी सोधी। मैले त्यस्तो मिस्टेक गरेर गाली खाएको भन्न खोजे होइन, त्यो हिजोको केसमा मृत्यु हुने मध्ये एकजना छोरी मान्छे थियो नि, हो, उसको अनुहार झट्ट हेर्दा कता कता मेरो आमासँग हो कि हो कि जस्तो मिल्ने खाले थियो भने त्यही देखेदेखि मेरो त मनमा के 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 सोचहरू आउन थालेको छ यार भने। मैले त्यसो भन्दा साथीले के भर्खर काम गर्न सुरु गरेको जस्तो कुरा गरे होला, अब त यस्तो केसेसहरूसँग डिल गर्ने बानी परिसक्यो त, धेरै नसोच, बिस्तारै अरू केसहरूतिर भुल्न थालेपछि आफै मुभ अन हुन्छ भन्दा मैले त्यही सोचिरहेको छु मैले पनि। साँच्ची त्यो डेड बडीहरू के भयो, लिएर जानुभयो त मृतकको आफन्तहरूले भनी सोधे। साथीले अहिलेसम्म त लग्नु भएको छैन के रे, त्यो गाडी धनी छैन, त्यो गाडी धनीसँग केही लफडा चलिरहेको छ, सायद त्यो कुरा सल्टिएपछि बल्ल लिएर जाने प्रोसेस सुरु हुन्छ होला, अहिलेलाई चाहिँ बडीहरू सबै उता शवगृहमा राखिएको छ भन्दै ह्यान्डओभर दिएर गए र म त्यहाँ टेकओभर लिएर आफ्नो ड्युटी सुरु गर्न थालेँ। रातभरिको अनिदो निन्द्रा, झन् त्यसमाथि त्यो बेला डेङ्गुको केसेसहरूले गर्दा बिहानैबाट व्यस्त व्यस्त सेड्युल भइरहेको हुँदा ब्रेक टाइम नै मिलिरहेको थिएन। बल्ल तल्ल दिउँसोको समयमा अर्को वार्डबाट साथीलाई बोलाएरै भए पनि म केही समय रेस्ट गर्नको लागि चेन्जिङ रुममा गएँ। चेन्जिङ रुममा हामीले थकाइ मार्नको लागि ढल्किन मिल्ने गरी बिस्तारा जस्तो बनाएर राखेका थियौँ। म आफ्नो ब्रेक टाइममा त्यहीँ गएर पल्टिएको थिएँ र पल्टिएको केही बेरमै निदाइ पनि हालेँ।
म त्यहाँ निदाएको केही समय नै नबित्दै बाहिरबाट आइरहेको यो भिडको गाई गाई गुइगुईको आवाजका कारण निन्द्रामै मेरो आँखा खुलिहाल्यो। आँखा खोल्दा त्यो सुतेको ठाउँमा मसँगै मेरो छेउमा उही केटीको लास पल्टिरहेको थियो। त्यो देख्दा म झस्किएर बिउजिएँ। बिउजिँदा त्यहाँ छेउमा कोही पनि थिएन। निन्द्राको सुरमा भएको हुँदा सपना पो थियो कि क्या हो भनी सोच्दै म त्यहाँ आफ्नो कपडाहरू मिलाएर बाहिर निस्किन लागेँ। बाहिर निस्किन लाग्दा त्यो चेन्जिङ रुमको ढोकानेर पुग्न साथ मेरो कम्मरतिर कसैको चिसो हातले च्याप्प समातेको झैँ महसुस हुँदा म अत्तालिँदै पछाडि फर्किएँ। पछाडि फर्किँदा मेरो सामु अन्धकार बाहेक अरू केही नै थिएन। त्यहाँनेरि बेहोसिएको म होसमा आउँदा आफै काम गर्ने हस्पिटलको बेडमा पुरै सलाइन पानी चढाएर पल्टिरहेको रहेछु। 5-10 सेकेन्डलाई आँखा अघि अन्धकार छाएर छ्याङ्ग भएको जस्तो लागिरहेको म त झन्डै 40-45 मिनट पो बेहोस भएको रहेछु। बेहोस हुनुको कारण चाहिँ रिपोर्ट अनुसार सुगर लेभल अनि प्रेसर लो भएको भन्ने थियो। रिपोर्टहरू सबै आइसकेपछि त्यो सलाइन पानीको बोतल नसकुन्जेलसम्म पुरै रेस्ट गरेर इभिनिङ सिफ्टको साथीलाई अलि छिट्टै गरी आउनु भनी रिक्वेस्ट गरेर बोलाएपछि म त्यो दिन अलि चाँडै नै घर फर्किएँ। त्यस दिन म घरमा पुग्दा आमा एउटा प्लास्टिकको झोलामा केही घाँसपातहरू जस्तो फोहोर लिएर बाहिर निस्किन ठिक्क परिरहनु भएको थियो। उहाँले मलाई त्यहाँ गेटबाट भित्र पसेको देख्न साथ छिट्टै फर्किछस् त आज, ड्युटी चेन्ज भयो कि के हो फेरि तेरो पनि सोध्नुभयो। मैले आज अलि सन्चो नभएर साथीलाई छिट्टै बोलाएर आएको, भोलि बरु केही घन्टा अलि अगाडि नै निस्किन्छु, अनि तपाईँ चाहिँ यो के बोकेर कहाँ जान लाग्नु भएको हो र भनी सोधेँ। आमाले हेर्न, यो माथिको फुलहरू सबै सुकेर मरेछन् भने अस्तिसम्म कस्तो मजाले फुलिरहेको थियो, त्यही मरेको फुलहरू सबै सोरसार पारेर फाल्न जान लागेको। असाँच्ची तेरो त्यहाँ एक्वेरियमको दुईटा माछा पनि मरिरहेको रहेछ त, कहिले देखियो तैँले याद गरिनस् भनेर सोध्नुहुँदा म अचम्म परेँ। बिहान म निस्किने बेलासम्म त केही भएको थिएन त भन्दा आमाले म बिहान तेरो कोठा मिलाउन जाँदा मरेर पुरै माथि पानीमा तैरिरहेको रहेछ, त्यो माछा नि यही फोहोरको झोलाभित्र छ, लु भित्र जा, अब म एकछिन त्यहाँ फोहोर फाल्ने ठाउँमा फालेर आउँछु भन्दै बाहिर निस्किनु भयो। आमा त्यहाँबाट निस्किएर जानु भएपछि मलाई त किन हो किन खै आफ्नै घरभित्र पस्नलाई पनि आँट नै आइरहेको थिएन र मनभित्र निकै अजीब खालको डर लाग्न सुरु भइरहेको थियो, जसकारण म त्यहाँ बाहिरै आमालाई पर्खेर बसिरहेँ। केही समयपछि आमा पनि त्यहाँ आइपुग्नुभयो। उहाँ त्यहाँ गेटभित्र पस्न साथ झन् भित्र जा है भनेको त बाहिरै पो उभिएर बसिरहेकी रहेछ यो त, हिँडभित्र भन्दै अघि अघि घरभित्र पस्नुभयो र म उहाँलाई पछ्याउँदै अघि लागेँ। घरभित्र पस्दा त्यहाँ निकै अनौठो खाले गन्ध फैलिरहेको थियो। आमाले तेरो माछाको करामतले गर्दा घरै गनाउन थालिसक्यो, पाल्ने सोख मात्र छ महारानीको, पानीहरू फेर्नु यसो सफा गर्नु भन्ने केही छैन भन्दै मलाई सुनाइरहनु भएको थियो र म त्यहाँ चुपचाप लागेर उहाँको कुराहरू सुन्दै आफ्नो कोठामा आएर थपक्कन पल्टिएँ। त्यो दिन उहाँको कुराहरूको जवाफ फर्काउने तागतसम्म पनि थिएन शरीरमा। जिउ गलेको थियो, कमजोरी थियो, आँखाका परेला निन्द्राले होला बटारिन थालिसकेका थिए। तर झ्याप्प आँखा बन्द गर्न साथ चेन्जिङ रुमको घटना याद आइहाल्ने हुँदा निदाउने हिम्मत समेत भइरहेको थिएन। यो मेन्टल्ली धेरै कुराहरू सोच्न थालेको हुँदा म फिजिकल्ली बिरामी भएको भन्दा नि बढी भइरहेको थिएँ। त्यो रात त मलाई खाना खाने शुद्ध जाँगर चलिरहेको थिएन। मलाई बस यत्तिकै ओछ्यानमा पल्टी मात्र रहन मन लागिरहेको थियो र मैले त्यही नै गरेँ। खाना पनि यसो मुख जुटो मात्र गरेर कोठाको बत्ती खुल्लै राखेर म बिस्तरामा पल्टिँदै माथिको सिलिङ हेरेर एककोरो टोलाउन थालेँ। त्यसरी सिलिङ हेर्दै टोलाउँदा कुन बेला आँखा लागिहालेछ मलाई पत्तै भएन। यसरी कस्तो मजाले निन्द्रा परिरहेको बेला एक्कासी कोठाको ढोका खोलेको हुँदा मेरो निन्द्रा बिग्रिहाल्यो। हुन त म कहिले कोठाको ढोका लक गर्दिनँ र पनि बन्द गरिरहेको ढोका कसैले बाहिरबाट खोल्दा न कतै बत्ती बालिराखेको देखेर आमा पो आउनु भएको हो कि भनी सोचेको थिएँ, किनकि ढोका खोलेपछि कोही हिँडेको आवाज नै सुनेको थिएँ मैले। तर आफू उठेर हेर्दा त्यहाँ ढोका चाहिँ खुल्लै थियो, तर मान्छे भने कोही नै थिएन। कोठाको बत्ती पनि खुल्ला नै थियो। त्यो देख्दा भने अघि मजाले नढेप्किकन सुतेछु के रे, हावा लागेर खुल्यो जस्तो छ भनी सोच्दै ढोका ढेप्किन भनेर बिस्ताराबाट तल झर्दा एक्कासी कसैले स्विच थिचेर झ्याप्प बत्ती निभाइदियो। म बाहेक कोही नभएको त्यो कोठामा एक्कासी यसरी बत्ती निभ्दा म हत्तनपत्त लम्केर बत्तीको स्विच अन गर्न गइहालेँ। बत्ती बालिसकेर समय हेर्दा रातको 1-2 बजिरहेको रहेछ। त्यो समयमा आमाहरूलाई डाक्न नै निकै अप्ठ्यारो लागेको हुँदा म ढोका खुल्लै राखेर त्यहीँ बत्तीको स्विच मुनि भित्तामा अडेस लागेर बसिरहेँ। यस्तो सकसले कटेको यो दुई रातले मलाई निकै गाह्रो पारिसकेको थियो। यसरी दिनभरि काममा पेलिनु, रातभरि सुत्न नै नसक्नु, यो तालले त थला परिन्छ भन्ने लागेर म त्यस बिहान ड्युटी जाँदा आफ्नो इन्चार्जसँग 3 दिनको छुट्टी जसरी नै माग्छु भन्ने हिसाबले गएको थिएँ। त्यसरी गएर बिहान ड्युटी टेकओभर लिने क्रममा नाइट सिफ्टको साथीले ल है अब ढुक्कले ड्युटी गर भनेको हुँदा मैले सधैँ यस्तै त हो नि, के ढुक्क हुने हो र भन्दा उसले हिजो आफूले सोधेको थियो नि त जिपवाला केस हो, त्यो जिपवाला केसको साउसँग मृतकको आफन्तहरूको छलफल मिलेछ, त्यही भएर अघि केही घन्टा अगाडि मात्र सबै डेड बडीहरू अन्तिम संस्कार गर्नको लागि यहाँबाट लिएर जानुभयो भन्दा मलाई निकै गरुङ्गो भारी कतै बिसाए झैँ हलुका महसुस भयो। म मनमा नै मृतक जति सबैको आत्माले शान्ति पाओस् भनी कामना गर्दै ड्युटी गर्न सुरु गरेँ। त्यो दिन दिउँसो इन्चार्जलाई भेटेर छुट्टीको रिक्वेस्ट गर्दा उहाँले त्यो पनि सजिलैसँग अप्रुभल मिलाइदिनु भयो। सायद हिजो बेहोस भएको देखेको भएर पनि होला। यसरी छुट्टीहरू लिएर घर फर्किएको त्यस रातबाट भने सबै कुराहरू पहिलेको झैँ नर्मल हुन सुरु भयो। मनभित्रको डर, त्यो अनावश्यक तनावहरू पनि एकाएक सबै कम हुन थाले। अब त्यो दुई रातमा जे मैले भोगेँ, जे मैले महसुस गरेँ, त्यो केवल मेरो मनको डर थियो वा साँच्चै नै केही शक्तिको प्रभाव ममाथि पर्न सुरु भएको थियो, त्यो त मलाई थाहा भएन। किनकि हस्पिटलबाट उहाँहरूको डेड बडी अन्तिम संस्कारको लागि लिएर जानु भइसकेपछि भने मैले फेरि त्यस्तो केही पनि अनुभव गर्नु परेन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि छोड्न सक्नुहुनेछ। श्रोताहरू, आज तपाईँहरू त ढोका लक लगाएरै सुत्नु भएको छ नि होइन? निदाउनु अगाडि चेक गर्न नभुल्नु है। शुभरात्रि।